मौसा र मौसी पनि काठमाडौँको लागि आज साँझको बस छ। सो हामीसँग अहिले जानुहुन्छ बसमा सामान पठाउन चाहिँ। हल्का रुन थाली, यति 4-5 दिन बस्यो होइन, यति रुयो। आजभोलि सानो दिन हुनाले कति छिटो अँध्यारो हुन्छ थाहै हुँदैन गाइस। अब यहाँबाट बुटोल पुग्ने अझ 3 घन्टा लाग्छ। हेरौँ अब अँध्यारोमा हिँड्ने कि कतै बाटोमा बसिन्छ अब। So hello and good morning everyone, welcome back to our channel. So guys, आज चाहिँ हामी जनकपुरबाट निस्किँदैछौँ होइन। अब केही छिनमा ब्याग प्याकहरू भइसकेको छ। सो आज चाहिँ हामी बाटोमा गएर बस्नुपर्ने हुन्छ, एकै दिनमा पुग्दैनौँ। सो ब्यागहरू प्याक भइसकेको छ, मम्मीसँग ब्याग पठाउँछौँ अनि म छोरो हल्का बाइकमा निस्किन्छौँ। अनि मौसा र मौसी पनि काठमाडौँको लागि आज साँझको बस छ। सो हामीसँग अहिले जानुहुन्छ बसमा सामान पठाउन चाहिँ। सो मौसा मौसी पनि काठमाडौँको लागि साँझ निस्किनुहुन्छ। प्याकेट राखेको छ। सो निस्क्यौँ। भ्लगै बनाउन मिलेन गाइज, घरबाट निस्किँदाखेरि हल्का रुन थाली, यति 4-5 दिन बस्यो होइन, यति रुयो। सो सबैजना रुन थाल्यो, त्यसैले मैले भ्लग कन्टिन्यू गरेन। सो अहिले चाहिँ अङ्कलको आएको छौँ। अब यहाँबाट अब हामी एकछिनमा निस्किन्छौँ गाइज। सो गाइज, अङ्कलको वहाँबाट निस्किसकेपछि फेरि हामी चाहिँ अलि अगाडि लगभग 45 मिनट राइड गरेर अनि नास्ता खान लागि रोकेछौँ। नास्ता खानलाई चाहिँ अहिले हामीले के अर्डर गरेछौँ भनेपछि पुरी, छोला अनि कचरी, जेरीहरू। सोहरू हल्का चाहिँ चियाहरू खान्छ अरे। त्यो मलाई के लाग्छ गाइज, म आफ्नो गाउँ आएपछि 4-5 दिन बसेपछि यस्तो रुयो नि, हल्का त यति रुयो, मेरो आँखाबाट नै आँसु आयो। सो भिडियोहरू बनाएन। हजुर
बाहिर बस्नु न अर्कै रेसिपी।
के हुन्न त्यो मलाई लाग्छ गाइज, मेरो कर्मथलो साफै भए पनि होइन, मलाई त विदेश जस्तो लाग्छ क्या। यहाँबाट मलाई साफै पुग्न 3 दिन 36 घन्टा राइड गर्नुपर्छ गाइज, बट यहाँबाट विदेश चाहिँ 2 घन्टामा पुगिन्छ।
बाबा बाबा
सो कति टाढा के है मेरो घरबाट चाहिँ म काम गर्ने ठाउँ।
बाबा
हजुर।
मुन्ना बस्न दुध बस्यो।
अनि हल्का चाहिँ गाइज बिहान बिहान कचरी खाँदैछ। कचरी भने त्यही प्याजको पकौडा गाइज। छोरो खाँदै त्यहाँ छन् होइन, हात यस्तो यस्तो झाडेर मेरो यहाँ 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 पुरै फ्यालिदियो। सो अब यहाँबाट खाएर अब डाइरेक्ट खाना खाने ठाउँ जाने प्लान छ गाइज, किनभने पछि अँध्यारोमा बाइक धेरै नचलाउनु परोस्। अब हेरौँ आफूले टार्गेट गरेको ठाउँसम्म पुगिन्छ भने चाहिँ बिस्तारै जाने सोचेको छु। त्यहाँ पुगेपछि भोलि बिहान अझै राइड गर्न सजिलो हुन्छ।
पानी ल्याइदिनु।
कोल्ड ड्रिङ्क खाने? आफै खाने कि ममु खुवाइदिने? आफै खाने? आन्टीलाई एउटा प्लेट मागेर ल्याऊ,
आन्टी एउटा प्लेट ल्याइदिनु।
उता गएर मागेर ल्याऊ। नौटङ्गी बाज। सो आज चाहिँ हामीले चाहिँ मटन खाना पाएनौँ, ढिलो पनि भइसकेको थियो, कल गर्नुपर्ने रहेछ अघि। सो त्यही भएर चाहिँ नर्मल खाना खाँदैछौँ। भेज खाना पनि एकदम राम्रो छ यताको।
मटन
सो हामीले यहाँबाट मुलाको अचार पनि लगेर गयौँ, मलाई चाहिँ एकदम सस्तो लाग्यो। मैले चाहिँ 2 टिपा लगेर गएँ यहाँबाट।
गाइज खाना खाएर निस्केपछि ननस्टप निस्केको थियो, 5 बजिसक्यो, झन्डै अँध्यारो हुन थालिसक्यो। आजभोलि सानो दिन हुनाले कति छिटो अँध्यारो हुन्छ थाहै हुँदैन गाइज। अब यहाँबाट बुटोल पुग्ने अझ 3 घन्टा लाग्छ। हेरौँ अब अँध्यारोमा हिँड्ने कि कतै बाटोमा बसिन्छ। अब छोरो के हाल्नु लाग्छ अब बिस्किट खाइछ। सो गाइज फाइनली चाहिँ बुटोल पुग्यो होइन। बुटोल पुग्दा पुग्दै दाउन्नेको 1 घन्टाको जामले यस्तरी झेलायो गाइज। दाउन्नेमा हामीलाई 1.5 घन्टा लाग्यो, लास्टै धुलो हावा लास्टै सतायो, अप्ठ्यारो भयो। सो छोरो चाहिँ यहाँ लुगा चेन्ज गर्न लाग्छन्। हामी चाहिँ होटल पुगिसक्यौँ गाइज। अनि होटल नि हतार हतारमा लियौँ, अब ठिकै छ भनौँ। सो अनि हल्का चाहिँ फ्रेस हुँदैछ गाइज। यस्तो थकाइ लाग्यो नि, यस्तो थकाइ यो पूर्व बाटो हिँड्दाखेरि दाउन्नेको बाटो भनौँ न, त्यो 1 घन्टाले पुरै दिनभरिको थकाइ बराबर गरिदिन्छ क्या। अघि पछि 7 घन्टा चलाउनु केही फरक पर्दैन, त्यहाँ 1-1.5 घन्टाले यस्तो अप्ठ्यारो भयो, यस्तो अप्ठ्यारो भयो, यो बाटो हिँड्नै मन लागेन त्यसपछि। सो गाइज अहिले चाहिँ बुटोल बसेछौँ। अब यहाँबाट चाहिँ बिहान निस्किन्छौँ। बिहान चाहिँ लुम्बिनी जाने प्लान भएको छ हाम्रो। भोलि बिहान चाहिँ अब birth place of Gautam Buddha जहाँ छ त्यहाँ चाहिँ पुगेर जाने प्लान भएको छ। अब बिहान त्यहाँ नि जान्छौँ, त्यहाँको नि भ्लगमा हाल्छु। सो भिडियो चाहिँ पुरै हेर्नु होला, मेरो योभन्दा अगाडिको भ्लगहरू पनि हेर्नु होला, आउँदै गरेको भ्लगहरू पनि हेर्नु होला, एउटा भ्लग पनि मिस नगर्नु होला। सो अब यहाँबाट चाहिँ हामी अछामको लागि रिटर्न भइसकेको छु। सो हल्का नि त्यहाँ छ। सो अब केही छिनमा खाना खाऊँ अनि यो भ्लगलाई इन्ड गरौँ। सो अहिले चाहिँ हामी खाना खाँदैछौँ। म अर्को फोनबाट सुट गरिरहेको छु, अलिक क्वालिटी इग्नोर गर्नु होला। अनि छोरो चाहिँ यहाँनिर छन्। एउटा चाहिँ मैले खाना सेट मगाएको छु गाइज, अनि एउटा चाहिँ अल्काले मटन ए सरी तन्दुरी रोटी र मटन ग्रेभी अर्डर गरेको छ गाइज। अनि आज खानामा के के छ भनेपछि गाइज भात छ, तरकारी छ, घी, दही, साग, करेला तरकारी, अचार, खुर्सानीको अचार, स्यालेड, पापड, सो धेरै आइटम छ गाइज। सो म खाना स्टार्ट गर्छु, अल्काको खाना चाहिँ एकछिनमा आउँछ। सो गाइज अनि अल्काको पनि खाना आयो। अनि अल्काले चाहिँ मटन ग्रेभी अर्डर गरेको थियो, अनि तन्दुरी रोटी अनि निम्बु। सो गाइज अब खाना खाएर फेरि भ्लगलाई कन्टिन्यू गर्छु। सो गाइज खाना खाएर नि फाइनली रुम पुग्यो। म त कस्तो फोन चार्जमा लगाएर फोनै बिर्सिदिएको, अनि अर्को फोनबाट भ्लग कन्टिन्यू गरेँ। सो आजको यात्रा चाहिँ गाइज एकदमै अप्ठ्यारो लाग्यो मलाई होइन। बाटोमा चाहिँ सजिलो थियो गाइज, 6-7 घन्टा राइड गर्दा ढिलै निस्केको थिएँ, त्यस्तो अप्ठ्यारो भएको थिएन। दाउन्नेमा गाइज अहिलेसम्म हाम्रो देश कहाँ रहेछ भने मलाई त्यो बाटोमा थाहा भयो। यस्तो अप्ठ्यारो बाटो, उही त राजधानी जाने बाटो है, यस्तो अप्ठ्यारो लाग्यो, यस्तो अप्ठ्यारो, यस्तो कुरै छोडिदिनु गाइज। उही त बाइकमा धुलो, चिप्लो, हिलो, जाम सबै त्यही थियो। सो फाइनल रुम पुगिसकेछौँ अनि अब चाहिँ सुत्नुपर्ने हुन्छ गाइज। अनि आजको ब्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो लाइक गर्नु होला, कमेन्ट गर्नु होला, अनि यस्तै यस्तै भिडियोहरूलाई हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला गाइज। सो आजलाई यति नै, bye bye, take care, see you soon in next vlog.